पैसा चाहिँ हजुरको अब यसमा विभिन्न छ। अब तपाईँ बोर्ड सर्टिफाइड डर्माटोलोजिस्ट र हेयर ट्रान्सप्लान्ट सर्जनसँग गर्दै हुनुहुन्छ भने त्यसको भेराइड रेट छन्। क्लिनिकहरूमा तपाईँको धेरै महँगोदेखि लिएर कति सस्तो ठाउँहरू पनि छ। तर यसमा पनि कति चाहिँ अब टेक्निसियनहरूले मात्र गर्दाखेरि चाहिँ स्वास्थ्यमै असर गर्ने चाहिँ हुन्छ। त्यो चाहिँ बजारमा हामीले धेरै सुन्छौँ पनि। त्यसमा चाहिँ एउटा रेगुलेसन चाहिँ चाहिएकै छ।
त्यो डाक्टर साहबको पनि आफ्नै क्लिनिक छ क्या र?
हजुर।
प्राइस भन्न मिल्छ कि मिल्दैन?
प्राइस हाम्रो चाहिँ अब हामीले एभरेजमा अहिले हामीले गरेको रेट चाहिँ हामीले 50 पर ग्राफ्टमा गर्छौँ। तर हजुरको त्यो त्यसमा चाहिँ सबै कस्ट।
पर ग्राफ भनेको एउटा कपाल भन्नु बुझ्ने गरी एउटा कपालको 50 रुपियाँ पऱ्यो।
एउटा कपाल, हजुर 50, हजुर।
ओके, कति खर्च हुन्छ त्यो भनेको?
हजुर,
नर्मली अब अलि पुरै तालु नै खुलिएको मानिसहरूलाई लगाउँदाखेरि कति जति खर्च हुन्छ?
हो, त्यो हजुरको एभरेजमा अब कति तपाईँको ग्रेड कुन छ त्यो अनुसार, पुरै तालु नै छ भने त्यो अनुसारको।
ओके, हामी 6 ग्रेड अथवा 7 ग्रेडमा गएर ट्रान्सप्लान्ट गर्छौँ होइन?
हजुर हजुर, नर्मल्ली
नर्मल्ली 6को कति लाग्छ, 7को कति लाग्छ, यसरी बुझौँ न।
कपालको त त्यही हजुरको 50को ग्राफले सबैको एउटै हुन्छ। फेरि तपाईँको स्काल्प चाहिँ पुरै बल्ड नै हुन्छ। एभरेजमा ग्रेड 7लाई विदेशीहरूको अनुसन्धानको भन्दैछु मैले, लगभग 6000 ग्राफ्ट हो एभरेजमा। तर हाम्रो नेपालीहरूमा 5000 प्लस ग्राफ्टले राम्रै हुन्छ पुरै कभर गर्नलाई। र तपाईँले भन्नुभयो कस्टको कुरामा चाहिँ कस्तो हुन्छ भने अब त्यहाँ तपाईँ कुनै दिन हामी त्यहाँ ट्रान्सप्लान्ट भएको बेला आउनुभयो भने पनि देख्नुहुन्छ, त्यहाँ तपाईँको ट्रान्सप्लान्ट भन्नाले म एकजनाले मात्र गर्ने पनि होइन, म ट्रान्सप्लान्ट सर्जन हो, I'm part of the team. हामी त्यहाँ टिम हेर्नुभयो भने हजुरले लगभग हामी पुरै क्लिनिककै स्टाफ गर्नुहुन्छ भने अलमोस्ट 8-10 जना त हामी पुरै इन्भल्भै हुन्छौँ। किनकि त्यसमा तपाईँको कपाल निकाल्ने, मिलाउने, प्लस सबै अरेन्ज गर्ने, नर्सहरू बस्ने, सफा गर्नेदेखि लिएर लन्च विभिन्न थरी हुन्छ। र इभन ट्रान्सप्लान्टकै हकमा पनि एउटा पेसेन्ट जस्तो तपाईँले मैले अघि ग्रेड 6-7 भन्यो, कति केसहरूलाई हामीले 2 दिन लगाएर गर्छौँ। किनकि त्यसमा तपाईँको 2 दिन गर्दाखेरि चाहिँ कति ठुलो केसहरूमा जस्तो धेरै कपाल झरेको छ, 6-7 ग्रेडलाई चाहिँ 2 दिन लाग्नु भनेपछि त्यो तपाईँको बिहान फेरि यो it's not a short procedure, long term तपाईँको लगभग 2 दिनै हाम्रो लगभग 12-12 घन्टा जस्तो कहिलेकाहीँ त्यही अनुसारको टाइमहरू गइरहेको हुन्छ। भनेपछि टाइम, रिसोर्स, इक्विपमेन्ट चाहिँ सबै चिज हेरेर त्यो
भनेको हेयर ट्रान्सप्लान्ट गर्न जाँदाखेरि 2 दिन चाहिँ हस्पिटलमै बस्नुपर्छ।
बस्नु पर्दैन। तपाईँको ग्रेड कतिको छ त्यो अनुसार पनि, जस्तो 6-7, 7 ग्रेडलाई हामीले धेरै 5000 प्लस ग्राफ छ भने 2 दिन लगाएरै गर्छौँ। कति हकमा 3000, 2500सम्म चाहिँ डे वानमै पनि गर्न सकिन्छ, एक दिनमै पनि गर्न सकिन्छ, हस्पिटल बस्नु पर्दैन।
लगभग कति जति पैसा बोकेर जानुपर्छ भन्नुहोस् त?
क्लिनिक त्यो त अब तपाईँको कपाल कति झरेको छ त्यही अनुसार लानै पर्यो पैसा।